नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई यस्तो सफ्टवेयरको बारेमा भन्न गइरहेको छु, सायद तपाईले कमै सुन्नुभएको होला। त्यो सफ्टवेयरको नाम हो गुगल किप। तपाईले प्ले स्टोरमा गएर प्ले स्टोरको सर्च बारमा गुगल किप भनेर टाइप गर्नुभयो भने यो सफ्टवेयर तपाईले भेट्न सक्नुहुनेछ। गुगल किप भन्ने यो सफ्टवेयर मैले मेरो मोबाइलमा इन्स्टल गरिसकेको छु। तपाईले पनि यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। यसले के काम गर्छ र यसले के काम गर्न यसको युज हुन्छ भने म तपाईलाई यही भिडियोमा सबै भन्न गइरहेको छु। मैले यो सफ्टवेयर मेरो मोबाइलमा इन्स्टल गरिसकेँ, नपत्ता हेर्न सक्नुहुन्छ। यो हो मेरो मोबाइल। यसमा यो किप भनेर आएको छ। यो गुगल किप भन्ने सफ्टवेयर हो। गुगल किप भन्ने सफ्टवेयरले चाहिँ के गर्छ भने तपाईले कुनै पनि डकुमेन्टहरू, कुनै पनि नोट्सहरू मोबाइलमा टिप्नुहुन्छ नि, मोबाइलमा नोट गरेर राख्नुहुन्छ नि, यसलाई चाहिँ गुगल किपले जीमेलको मार्फतबाट सिङ्क गराएर यसले तपाईको जीमेलमा त्यो नोट्सहरूलाई सिङ्क गर्ने काम गर्छ। भनेको मतलब तपाईले मोबाइलमा जुन नोट हाल्नुहुन्छ त्यसलाई तपाईले आफ्नो ल्यापटपमा जहाँसुकै भए पनि आफ्नो कम्प्युटरमा इन्टरनेट भएको ठाउँबाट तपाईले हेर्न सक्नुहुन्छ, त्यहाँबाट झिक्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, त्यसलाई प्रोटेक्ट गरेर राख्न सक्नुहुन्छ र सेफ हुन्छ। इनकेस मोबाइल केही गरी हराइहाल्यो भने त्यहाँ भएको डाटाहरू पनि तपाईले गुगल किप भन्ने सफ्टवेयरको मार्फतबाट नेटदेखि नै तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। अब यसलाई कसरी यसले काम गर्छ भने तपाईले गुगल किप भन्ने सफ्टवेयर आफ्नो मोबाइलमा खोल्नुहोस्। यहाँनिर मैले नोट्स राखेको छु, मेरो ब्याङ्क डिटेल यस्तो यस्तो भनेर नोट्स राखेको छु। तपाईँले कुनै पनि नोट्स यहाँनिर टाइप गरेर लेखेर नोटलाई राख्न सक्नुहुनेछ। त्यसपछि यसलाई सिङ्क गराउनको लागि यसमा सेटिङमा गएर यो मैले मेरो जीमेल आइडी, यो मेरो जीमेल आइडी हो, मेरो जीमेल आइडीमा यसलाई मैले सिङ्क गरिसकेको छु। तपाईँले पनि कुनै पनि आफ्नो एउटा जीमेल आइडीमा यसलाई सिङ्क गर्न सक्नुहुनेछ। त्यसपछि यसलाई कम्प्युटरबाट कन्फिगर गर्ने, कम्प्युटरबाट यसलाई कसरी हेर्ने त भन्ने तपाईँले सर्वप्रथम गुगल खोल्नुहोस्। गुगल खोलिसकेपछि यसमा गुगल किप भनेर टाइप गर्नुहोस्। गुगल किपको अफिसियल वेबसाइटमा पुग्नेछ। गुगल किपलाई खोल्नुहोस्। त्यसपछि यो जुन चाहिँ यो मेरो जीमेलमा लगइन भएको आइडी थियो नि, यहाँनिर पुकार MHZ भनेर यही आइडी मेरो जीमेलमा पनि लगइन भइरहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यो पनि पुकार MHZ भन्ने आइडी लगइन भइरहेछ। त्यही भएर यसमा तपाईँले मोबाइलमा राख्नुभएको नोट्स छ नि, यो नोट्सहरू मेरो कम्प्युटरबाट पनि हेर्न सकिरहेको छ। त्यसै गरी यो मोबाइलमा मैले अर्को इम्पोर्टेन्ट डकुमेन्ट भनेर फोटो नोट, जस्तै कि यो मेरो फोटो नोट्सहरू छ नि, यसरी यो मेरो सर्टिफिकेट भयो, यस्तै गरी यो मेरो एसएलसीको सर्टिफिकेट भयो। यसरी मैले मेरो फोटो नोट्स चाहिँ फोटो नोट्स इम्पोर्टेन्ट डकुमेन्ट भनेर फोटो नोट्समा राखेको छु। त्यही मेरो कम्प्युटरमा पनि यसलाई सिङ्क गरिसकेको छ। यसमा पनि तपाईँले गएर इम्पोर्टेन्ट डकुमेन्ट भनेर त्यसमा गएर पनि त्यो मोबाइलमा भएको नोट्सहरूलाई हेर्न सक्नुहुनेछ। जस्तै अहिले मैले मोबाइलमा देखाएको थिएँ, यो मेरो मोबाइलमा थियो अघि, मोबाइलबाट मैले अहिले कम्प्युटरमा हेरिरहेको छु यसलाई। तपाईँले यहाँबाट यसलाई चाहे प्रिन्ट गर्न सक्नुहुन्छ, चाहे डाउनलोड गरेर यसलाई मेल गर्न सक्नुहुन्छ। इनकेस इमर्जेन्सी परेको बेलामा यसलाई यहाँबाट निकाल्न सक्नुहुनेछ। त्यही भएर यो गुगल किप भन्ने सफ्टवेयर यति इम्पोर्टेन्ट छ कि तपाईँले कुनै पनि डकुमेन्टहरू, इम्पोर्टेन्ट डकुमेन्टहरू मोबाइलमा राखेर इनकेस मोबाइल हराइहाल्यो भने पनि त्यो डकुमेन्टहरूलाई यसले सेफ तरिकाले राखिरहने काम गर्दछ। धन्यवाद हेरिदिनु भएकोमा। यो भिडियोले तपाईँलाई केही मद्दत पुगेमा, यो भिडियो राम्रो लागेमा please don't forget to hit like and subscribe my channel. मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँसँग भएको कुनै पनि ब्राउजर खोल्नुहोस्, त्यसमा youtube.com भनेर टाइप गर्नुहोस् मेरो च्यानल, अनि त्यसको सर्च बारमा क्रिस्टेक भनेर टाइप गर्नुभयो भने मेरो च्यानल खुल्नेछ र साइडमा रहेको सब्सक्राइब बटनमा टिक गरेर त्यसपछि एउटा बेल आउँछ, त्यसमा टिक गर्नुभयो भनेदेखि मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी नयाँ नयाँ टिप्स एन्ड ट्रिक्सको भिडियोहरू अपलोड गरिरहेको हुन्छु, जसको जानकारी तपाईँलाई हुनेछ। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ गुगल किप भनेको के हो र यसले कसरी काम गर्छ र यो किन यो इम्पोर्टेन्ट छ भनेर मैले यसमा सिकाएँ। म यस्तै भिडियो लिएर फेरि आउने नै छु। अहिलेलाई भने बाई, सी you.